नमस्कार, सरोकार टेलिभिजनको यात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। यात्रा बिनाको जीवन, जीवन बिनाको यात्रा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले त जीवन छ, यात्रा जारी छ, अनि यात्रा जारी छ त जीवन पनि छ। हो, हाम्रो हरेक पल समय यात्रासँग जोडिएको छ। कुनै यात्रा कठिन हुन्छन् त कुनै सहज, त कुनै रोमाञ्चक पनि। कुनै न कुनै बहानामा जीवनमा यात्रा निरन्तर चलिरहन्छ। जीवनमा गरिएका गर्न सकिने रोचक र रोमाञ्चक यात्राहरू जसले अरूलाई पनि यात्रा गर्न प्रेरित गरोस्, ती ठाउँ जहाँ पुग्न नसक्नेहरूका लागि पनि सरल र सहज रूपमा पुर्याउने उद्देश्यका साथ हामीले यात्रा कार्यक्रम लिएर आएका छौँ। नयाँ कुरा जान्न र बुझ्न चाहनेहरूका लागि यात्रा उपयुक्त माध्यम हुन सक्छ। यात्राले एक प्रकारको गति मात्र दिँदैन, यसले मानिसलाई फुर्तिलो र स्वस्थ पनि बनाउँछ। यात्रा कठिन हुन्छन्, जोखिमपूर्ण हुन्छन्, तर यात्रामा देखिएका र भेटिएका दृश्यले यात्रालाई रोचक र रोमाञ्चक पनि बनाउँछ अनि नयाँ सम्भावनाहरूको पनि खोजी गर्छ। आउनुहोस्, आज पनि हामी यात्रा गर्दै नयाँ गन्तव्य र विकासको सम्भावनाको खोजी गरौँ। सोलुखुम्वुको पातले प्राकृतिक रूपमा निकै सुन्दर ठाउँ हो, जहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत आधा दर्जन जति हिम श्रृङ्खलालाई नजिकबाट निहाल्न सकिने उपयुक्त स्थान पनि हो। पातले प्राकृतिक रूपमा मात्र नभई धार्मिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ। परापूर्व कालमा समुद्र मन्थन गरेपछि माता गौरीको उत्पत्ति भयो र माता गौरीले पहिलो पटक ध्यान गरेको स्थानका रूपमा पनि पातलेलाई लिने गरिँदो रहेछ। आउनुहोस्, आज हामी पातलेलाई नजिकबाट निहालौँ। समुद्री सतहबाट करिब 2900 मिटरको उचाइमा अवस्थित सोलुखुम्बु जिल्लाको पातले, जहाँ बिहान सबेरै नै उज्यालोले प्रकृतिलाई छर्लङ्ग बनाइसकेको हुँदो रहेछ। बिहानको करिब 4 बजे नै यहाँ दिन सुरु भइसकेको अनुभूति हुँदो रहेछ, जहाँ उज्यालोले अँध्यारोलाई धेरै अघि नै जितिसकेको हुन्छ। काठमाडौँबाट झन्डै 230 किलोमिटरको यात्रा पार गर्दै करिब 10 बजे हामी पातलेको गौरीटाप पुगेर बास बसेका थियौँ।
यात्रापछि यहाँ आइपुग्दा थकानभन्दा बढी उत्साह र कौतूहलता महसुस भएको थियो, किनकि हामी एक नयाँ शान्त र प्राकृतिक सौन्दर्यले भरिएको ठाउँमा आइपुगेका थियौँ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो क्षेत्र जैविक विविधताले पनि उत्तिकै सम्पन्न रहेछ। हिमाली भूभागमा पाइने सल्ला, लालीगुराँस लगायतका विविध वनस्पतिले यहाँको वातावरणलाई अझै आकर्षक बनाएका छन्। चारैतिर हरियाली, चिसो हावा र शान्त वातावरण, जसले जो कोहीलाई पनि केही समयका लागि भए पनि आफ्नो व्यस्त जीवन बिर्सन बाध्य बनाउँछ। हाम्रो लागि बास बस्न तयार पारिएका यी रङ्गीचङ्गी पालहरू हेर्दा यो ठाउँ कुनै साधारण वासस्थान जस्तो नभई एउटा सुन्दर पालै पालको सानो बस्ती जस्तै देखिन्थ्यो। यो दृश्यले वास्तवमै पालको गौरीटापलाई एउटा छुट्टै पहिचान दिएको महसुस भयो। प्रकृति प्रेमीहरूका लागि त यो ठाउँ कुनै भूस्वर्ग भन्दा कम छैन भन्ने अनुभूति हामीले त्यहीँ बसेर गर्यौँ। मौसम खुलेको अवस्थामा यहाँबाट विश्वकै सर्वोच्च शिखर सगरमाथा समेत प्रष्ट देख्न सकिने रहेछ। त्यस्तै गौरीशङ्कर, मकालु लगायतका अन्य अग्ला हिम श्रृङ्खलाहरू पनि नजिकबाट निहाल्न सकिने यो स्थान वास्तवमै हिमाल प्रेमीहरूका लागि स्वर्ग जस्तै लाग्छ।
मान्यता अनुसार माता गौरीले समुद्र मन्थनपछि पहिलो पटक ध्यान र साधना गर्नुभएको स्थानको रूपमा यसलाई लिइने गरिन्छ। त्यसैले पनि यो स्थान केवल प्राकृतिक मात्र होइन, आध्यात्मिक रूपमा पनि उत्तिकै पवित्र मानिन्छ। यही पवित्रता र यसको वास्तविकता बुझ्ने उद्देश्यले हामी बास बसेको स्थानबाट देखिने मन्दिरतर्फ लागेका थियौँ। मन्दिर पुग्दा त्यहाँ एकजना साधुसँग हाम्रो भेट भयो। उहाँ लौरेश्वर बाबाका नामले परिचित हुनुहुँदो रहेछ। उहाँसँग गरिएका संवादमा उहाँले गौरी टापुको धार्मिक र ऐतिहासिक पक्षबारे जानकारी दिनुभयो।
होइन, यहाँ पनि चाहिँ अब विशेष गौरी शङ्कर गणेश यहाँको गति भनेको, विशेष गौरी शङ्कर गणेश भनेको चाहिँ अब यो सृष्टिकालमा अब एउटा रूप त परिवर्तन हुन्छ नि, जस्तै अब गौरीका विभिन्न रूप छन्, नाम छन्, आखिरी माता पार्वती एउटै हुनुहुन्छ भने त्यसरी यहाँ चाहिँ विशेष गरी गौरी शङ्कर गणेशलाई मानिन्छ भने अनि अर्को एउटा गौरी टाप गाई गौरी नामकै माताकै रूपबाट चाहिँ गौरी गाई बनेर आएर टेकेको पाइलालाई मानिन्छ भने अब धार्मिक हिसाबमा त्यो भने मेला भनेको चाहिँ यो म आफैले आएर यहाँ एउटा चाहिँ यो अहिले 7-8 वर्ष भयो यो वैशाख 1 गतेलाई मैले कुनै त्यसलाई तिथिलाई भन्दा पनि यो ठाउँमा त्यति बेला यो लाली गुराँस एकदमै राम्रो भइदिएको हुन्छन् र एउटा मान्छे घुम्न पनि आउने र एउटा नेपालीमा कथा छ देउताको दर्शन पनि हुने सिद्राको व्यापार हुने भने जस्तो गरेर त्योलाई चाहिँ मैले कुनै अब धार्मिक प्रावधान भन्दा पनि एउटा हाम्रो आन्तरिक पर्यटकलाई पनि एउटा मनोरञ्जन होस् भनेर मैले सुरुवात गराइदिएको ठाउँ हो। अहिले लगभग हजुरको वर्षमा यो एक वर्षमा झन् झन् 30-35 हजार मान्छेहरू अहिले आयो होइन। अब त्यसमा एउटा म त भने मैले त मार्गदर्शक देखाइदिने म एउटा साधु सन्त भएँ, तर किनकि मलाई अहिलेसम्म स्थानीयको साथ सहयोग कुनै पनि छैन। अहिले यहाँले जति यो देखिरहनु भएको छ यहाँ कुनै स्थानीय सरकारको केही पनि छैन। यो मेरो प्रायः भक्तहरूको काठमाडौँको बनेपाको धेरै जस्तो भक्तहरूको यो सहयोगबाट नै अहिले यति एउटा चाहिँ बनिराखेका छन्।
र यहाँको महिमाको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
हजुरलाई धन्यवाद। अब यहाँको महिमा भनेको चाहिँ यो मैले सर्टकटमा भन्नुपर्दाखेरि समुद्र मन्थन भइसके पछाडि त्रिदेवी उत्पत्ति हुनुभएछ। त्रिदेवी उत्पत्ति हुँदाखेरि यो अब लक्ष्मी सरस्वती गौरीको उसमा हुँदाखेरि चाहिँ माता गौरीले पृथ्वीमा पहिला तपस्या गरेको भूमि रहेछ यो। र हजुरको धार्मिकको महत्त्वमा एउटा पृथ्वीमै पहिला माता गौरीले तपस्या गरेको भनेको यो तपोभूमिको एउटा विशेषता आफ्नो ठाउँमा छँदैछ। यहाँको सबै कुरा हजुरको चाहिँ सौन्दर्यता, यहाँको प्रकृति, यो चाहिँ हजुरको यहाँको चाहिँ एउटा पर्यटकको हिसाबमा हेर्ने हो भने यो चाहिँ अत्याधिक नै काठमाडौँबाट नजिकबाट आउन सकिने यो चाहिँ धेरै महत्त्वपूर्ण छ। र यसलाई धार्मिक र पर्यटकको दुइटैको ठुलो सम्भावना बोकेको ठाउँ पनि छ हजुरको। किनभने हजुरको धार्मिकको महत्त्व माता गौरीले पृथ्वीमा पहिला तपस्या गरेको भयो भने जस्तै हजुरको पर्यटकको हिसाबमा विश्वका नेपालमा भएका 8000 मध्ये हिमाल 6वटा हिमाल यही एकै ठाउँबाट देख्न पाइन्छ कि यो अन्तबाट कहीँबाट पनि देख्न पाइँदैन। हजुरको 6वटै हिमाल एकै ठाउँबाट देख्न पाउनु भनेको एउटा हामी ठुलो सौभाग्य मान्छौँ म चाहिँ।
उहाँका अनुसार पाताले क्षेत्रलाई आकाश, पृथ्वी र पातालको सङ्गम स्थल जस्तै मानिन्छ। यहाँको शान्त वातावरण, स्वच्छ हावा र प्राकृतिक ऊर्जाले यहाँ आउने जो कोहीको मन र मस्तिष्कमा नयाँ ऊर्जा र ताजगी भरिदिन्छ। हाम्रो यात्रामा सहभागी अन्य साथीहरूले पनि यस्तै अनुभव व्यक्त गरेका थिए। यहाँ बिताएको छोटो समयमै उनीहरूले शान्ति, आनन्द र एक प्रकारको आध्यात्मिक सन्तुष्टि महसुस गरेका थिए। काठमाडौँबाट करिब 8-9 घण्टाको यात्रामा पुग्न सकिने यो रमणीय गन्तव्यबारे अझै धेरैलाई जानकारी नहुन सक्छ। तर यहाँ क्रमशः होटल तथा होमस्टेको व्यवस्था विस्तार हुँदै गएको पाइन्छ। हिमाललाई नजिकबाट हेर्न, प्रकृतिसँग केही समय बिताउन र मनलाई शान्त बनाउने चाहना राख्नेहरूका लागि पातलेको गौरीटाप एक उत्कृष्ट गन्तव्य बन्न सक्छ। यद्यपि यसको अझै व्यापक प्रचार प्रसार र आवश्यक पूर्वाधारहरूको विकास गर्न सकिएमा यहाँको पर्यटन प्रवर्धनमा ठूलो योगदान पुग्ने देखिन्छ। भविष्यमा यो ठाउँ देशकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुन सक्ने प्रचुर सम्भावना बोकेको छ। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह र सुझाव भए तलको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। आजको यात्रा कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।